Voice. Love Nepal Voice.
नमस्कार दर्शकवृन्दहरू, आज म तपाईहरूलाई एउटा अर्को रोचक समाचार सुनाउँदैछु। बलि हुनबाट डोनाल्ड ट्रम्प नामको भैँसी बङ्गलादेश सरकारले जो डोनाल्ड ट्रम्प नामको भैँसीको ज्यान।
जोगियो। बाँच्यो।
यो दुर्लभ भैँसीलाई अब सरकारले सिधै चिडियाखानामा राख्नेछ। आउनुहोस् दर्शकवृन्द, यसको बारेमा पुरा डिटेल सुनौँ। ईदको अवसरमा बङ्गलादेशका बजारहरूमा हजारौं चौपाया खरिद बिक्री भइरहेको थियो। सबैको गन्तव्य एउटै थियो, बलिको वेदी। तर ढाका नजिकैको नारायणगञ्ज स्थित एक फार्ममा पनि एउटा यस्तो चौपाया थियो जसको चर्चा बङ्गलादेशमा मात्र नभई विश्वभर फैलिसकेको थियो। त्यो थियो झन्डै 700 किलो तौल भएको एउटा दुर्लभ सेतो एल्बिनो भैँसी जसको नाम थियो डोनाल्ड ट्रम्प। किन राखियो नाम डोनाल्ड ट्रम्प? यो भैँसी सामान्य कालो भैँसीहरूभन्दा भिन्दै खालको थियो। यसको शरीरको रङ हल्का गुलाबी र सेतो मिसिएको थियो। तर यसलाई भाइरल बनाउने मुख्य कारण भने यसको टाउकोमा भएको एक जोडा पहेँलो घुङ्रिएको कपाल थियो। फार्मका मालिक जियोद्दिन मृगका अनुसार भाइले भैँसीको त्यो पहेँलो कपाल र अनुहार हेरेपछि टक्कै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको झल्को पाए। ठट्टा गर्दै भाइले त्यसको नाम डोनाल्ड ट्रम्प राखिदियो। नाम राख्दा उनीहरूलाई थाहा थिएन कि यही नाम र यसको अनौठो लुक्सले एक दिन यसको ज्यान बचाउनेछ।
थिएन कि।
सामाजिक सञ्जालको शक्ति ओर्लियो। भिडियो क्लिपहरू फेसबुकमा अपलोड भएपछि डोनाल्ड ट्रम्प भैँसी रातारात भाइरल भएको थियो। ईदको मुखमा यो दुर्लभ भैँसीलाई हेर्न मानिसहरू टाढा टाढाबाट फार्ममा ओहिरिन थाले।
ओइरिन।
सञ्चार माध्यमहरूले यसलाई मुख्य समाचार बनाए।
यसको
चर्चा यति फैलियो कि भोलिपल्टका लागि एक व्यक्तिले मोटो रकम तिरेर यसलाई किनिसकेको थियो। भैँसीलाई रातो कार्पेट ओछ्याएर रङ्गीन धुवाँ उडाउँदै शाही विदाई गरेर खरिदकर्ताको घर लगिएको थियो। सबैलाई लागेको थियो डोनाल्ड ट्रम्पको कथा अब सकियो, यसको भोलि बलि चढाइनेछ। अनि भयो सरकारको फिल्मी इन्ट्री। कथाले त्यतिबेला नयाँ मोड लियो जब बङ्गलादेशको गृह मन्त्रालयले यो मामिलामा सिधै हस्तक्षेप गर्यो। भैँसीलाई हेर्न सर्वसाधारणको भिड बढेपछि र सुरक्षा चुनौती थपिएपछि बङ्गलादेशका गृहमन्त्री फलाहुद्दिन अहमदले तत्काल कदम चाले। मन्त्रालयले खरिदकर्तालाई सम्पूर्ण रकम फिर्ता गरायो र भैँसीलाई बलि रोक लगायो।
बाट रोक।
प्रहरी प्रशासनले खोजी गरेर खरिदकर्ताको घरबाट भैँसीलाई रूपमा फिर्ता ल्यायो।
सुरक्षित।
अत्यधिक जनचासो र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै अन्तिम क्षणमा भैँसीलाई बलि हुनबाट जोगाउने निर्णय गरिएको हो, गृह मन्त्रालयका एक अधिकारीले भने। ईदको बलिबाट बाल बाल बचेको यो दुर्लभ एल्बिनो भैँसीलाई अब सर्वसाधारणले हेर्न मिल्ने गरी ढाका राष्ट्रिय चिडियाखानामा पठाइएको छ। चिडियाखाना प्रशासनले यसको लागि विशेष कक्षको व्यवस्था गरेको छ भने यसको हेरचाहका लागि।
देशभित्र राजनीति तातिएको छ, सीमामा तनाव बढ्दैछ र जनजीवनमाथि जोखिम झन गहिरिँदैछ। अर्को अपडेटमा के खुलासा हुन्छ, हामीसँगै रहनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र पेजलाई फलो पनि गरिदिनुहोस् है। धन्यवाद। जय देश नेपाल।